गरौँ त, हँसिया चाहिँ नदेखा। ल यहाँ चाहिँ हामीहरूले ल यसरी चाहिँ भिडियो गर्दैछौँ के अरे साथीहरू। ल हेर्नुहोस्, त्यसो ट्याक्कैसँग यसरी हेरेर ल हेर्नुहोस्, हामी बुढाबुढी चाहिँ यसो भिडियो बनाउँदैछौँ साथीहरू। अब के हेर्ने, ल है हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई। अहिले हामी कतातिर जान्छौँ फेरि त्यताको नि यसो भिडियो गर्छौँ। हेर्नुहोस् उहाँहरूलाई पनि, उहाँ पनि यसो घुम्न निस्कँदै हुनुहुन्छ। ल के छ छोरी, स्वागत छ अङ्कलको च्यानलमा। ल यसो हेर्दै गर्नु, हाम्रो दाईको छोरी, मामाको चाहिँ नातिनी, जेठो मामाको नातिनी अनि जेठी माइजू हुनुहुन्छ उहाँ चाहिँ हाम्रो। अहिले चाहिँ यसो घुम्न चाहिँ जाँदै हुनुहुन्छ उतापट्टि चाहिँ माइजू र छोरी भएर। हामी पनि यहाँ चाहिँ यसो घाँस काट्दैछौँ साथीहरू। ल हेर्नुहोस् कस्तो छ। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel। साथीहरू आज चाहिँ के छ, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ साथीहरू। अनि म पनि ठिकै छु, हामीहरू सबैजना सन्चै आरामै छौँ साथीहरू। अनि सबैजना चाहिँ स्वस्थ मस्त अनि व्यस्त रहनु होला भन्दै आजको न्यू डे न्यू भ्लगका साथमा चाहिँ हामीहरू आइसकेका छौँ साथीहरू। ल हेर्दै जानु होला हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है त साथीहरू। ल अब हेर्दै जानुहोस् कस्तो कस्तो छ के छ सबै कुरा चाहिँ हजुरहरूलाई चाहिँ मैले देखाउने छु है त। ल
बिनाको बोलेको थियो अहिले फेरि
ल साथीहरू, अब हामी चाहिँ अब खाने बेला आउँदैछ है साथीहरू। यसरी चाहिँ खाँदैछौँ हामीहरू। ल हेर्नु साथीहरू यस्तो छ है। आमाले त्यता बसेर खाँदै हुनुहुन्छ, हामी चाहिँ यता बसेर खाँदैछौँ साथीहरू।
हड्डी काट्ने हौ।
ल ल यस्तै छ है।
कता खायो?
एउटी हिरोनी नानीको चाहिँ यहाँ छ खाना है त साथीहरू। ल हेर्नुहोस् यहाँ यता दुध छ, दही छ, के के छ हो, यतातिर के के छ, यतातिर यस्तो छ हो साथीहरू। यहाँ अब यस्तै छ कि भात नै खाने अरे कान्छी छोरीले। ल है साथीहरू यस्तै छ है।
खाना खाँदै काँक्रा।
सलाद यता छ के साथीहरू, खै काँक्रा ल्याउँदा सलाद सलाद चाहिँ मिठो हुन्छ गर्मीको बेला। गर्मी छ।
आइज चाहिँ खानु नानी छिटो।
भाइ कहाँ बेच्ने रहेछ भने त के अरे भन्दाले अर्को भाइ हो।
त्यति डोल्यो।
ठिक हो, हैरान दुःखै पाइयो छोरीमा हाँसमा पाइयो, सानो सानो पाइयो, लास्टमा चाहिँ पानी त पाइयो, लास्टमा चाहिँ पाइयो भात परेको सानो सानो।
कुनै के भन् खानु न, खानु न।
यस्तो छ, तल यस्तो छ साथीहरू। ल है साथीहरू, यस्तै छ ल। आँप चाहिँ यस्तो मिठोवाला छ के अरे, यो मिठोवाला। मिठो छ मासु, हाँस मिठो हुने रहेछ नि।
मिठो र मिठो हड्डी हड्डी।
हड्डी नभएको त के हुन्छ र?
लास्टै हड्डी।
हड्डी नै नभएको त लौका हुन्छ नि खान्छ, लौका।
जिन्ने भयो त्यसै जिन्ने त्यस कारण
गर्मी छ।
खानु।
उता पङ्खा त चलाइसक्यो र, पङ्खा चले नि, गर्मी छ त बा।
स्कुल जानु पर्ने।
त्यही त के चाहिँ अन्त
बेट भेट दिएछ क्या।
त्यहाँै मिलेको छैन रोकेको त। यहाँबाट चाहिँ यो अलिक कम छ र। कपडा पसल आयो, कपडा आयो, कपडा आयो। ल ओहो, सिद्रा आएछन्, सिद्रा सिद्रा साथी, सिद्रा खानु है, खानु खानु।
के खाने नि सिक्रा पनि
मच्छा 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 मच्छा। ल हेर्नु साथीहरू, माछा आएछन्, माछा। कसरी हो सिद्रा?
के खाने बुढा सिक्रा यो गर्मीमा?
एक होइन, खाने त खानुहुन्छ नि, खान्छन् नि, किन नखानु?
गर्मीमा खान्छन्, खान्छन् खान्छन्।
उहाँ देख्दै हुनुहुन्छ।
हामीलाई त बिग्रियो।
ल हेर्नुहोस् यहाँ जिउँदो माछा, छपियाको चिसो पानीको माछा। यो माछा कसरी यो माछा?
ल
200 रुपियाँ।
डर लाग्छ त खानु।
खानै डर। ल हेर यहाँ जिम्दै चल्दैछ नि, पोखरी बनाएर हेर। पानी कहाँबाट ल्याउनु नि?
ए यहाँ त
कुलोबाट। ए यहाँ त के के बन्दै रहेछ त यहाँ।
बनाउँदो रहेछ नि त।
ल हेर्नुहोस् यहाँ माछा कसरी चल्दैछन् बिचरा, गर्मीमा छटपट छटपट छ नि माछालाई त। साथीहरू माछा खान डराउँछ क्या, नत्र लानुहुन्थ्यो।
यसमा काँडा हुन्न के?
त्यही त
सुन्न पाउनु
नचिनेर
काँडा
एउटा मात्र हुन्छ हो र, त्यही त डर लाग्ने। के गर्ने, मैले त के बनाउने र, मिलेर बनाऊँ भने लाने होइन र बहिनी, मिलेर बनाऊँ भने लाने, नभए त।
अलिक बनाउनु
ल हेर्नु माछा यता माछा छन्, यता छन्। किन पौडिया छैन नि त बहिनी नि माछा? उत्तानो परेछ नि त यिनी त, किन हो? पानी तातो क्या?
पक्या पक्या गरे
त्यही त। ल हेर्नुहोस् माछा कस्ता माछा छन् साथीहरू, ल हेर्नुहोस् त। के गर्ने, बनाउन सकिन्छ कि न?
खै म त खाएको छैन, मलाई त डर लाग्छ।
बनाउन सकिन्छ कि न?
ल
त्यो डराउँछ त्यही त माछा खान।
मलाई डर लाग्छ खानु।
हो ए हान्दैछ। ल बनाएर त कसले दिन्छ, खाना बनाएर नै दिने मान्छे भए त सजिलो हुन्छ के अरे भाइ।
कसैले बनाएर दिए त खान्छु।
ल साथी ल हेर्नुहोस् यहाँ कसै कसैका बुढीले खाना बनाएर दिए खाइन्छ माछा भन्छन्। यस्तो छ है साथीहरू, ल हेर्नुहोस् यस्तै छ। अब डर लाग्ने भए त अब के लानु त, नडराएर लानु हुन्थ्यो। ए डर त हुन्छ, त्यही त हुन त त्यही नै।
लैजाउँ लैजाउँ लैजाउँ।
कसले पकाउँछ?
मैले
पकाउँछ? पकाउनु नडराउने अन्त गर्ने भए त हो नि त।
काँडै काँडा
भतक भतक्कै त्यही त। लाइन बेला चाहिँ नगजा।
लैजाउँ।
ल हे ल हे, डरायो केटाकेटी माछा खान। हे यता जुस चाहिँ हुँदैछ है साथीहरू, लिचीको जुस यतातिर। यतातिर चाहिँ यस्तो छ है साथीहरू। ए सानो बाबु, ल यतापट्टि चाहिँ यस्ता यस्ता छन् साथीहरू। ल हेर्दै जानुहोस्। ल हेर्नुहोस् कस्तो भव्य, यो गर्मीमा पनि मजाले चाहिँ बजार लगाइराखेको छ हाम्रोमा। ल हेर्नुहोस् यहाँ यस्तो परवल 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 आएछ, परवल
लोकल परवल हो यो।
परवल कसरी हो? कसरी हो?
30 रुपियाँ किलो।
30 रुपियाँ किलो। ए सस्तै छ त। ल
आलु लैजाउँ।
आलु कसरी छ? जाम्बो जाम्बो के लान, के खान मन लाग्यो? च्याउ के खानु मन लाग्यो? लान खानु मन लाग्यो, लैजाऊ नि त, लैजाऊ नि त। कसरी? परवल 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 परवल।
100 रुपियाँ पोका।
कति हो 100 रुपियाँ पोका?
300 ग्राम।
हजुरले च्याउ खानुहुन्छ?
देखेर त अगाउँछु अनि च्याउ
देखेर त्यही त, ज्यान हेर्दा त च्याउ खाए जस्तो त छैन कि।
सुल्टो भनेको कि उल्टो भनेको?
होइन, सुल्टै हो।
क्या टुक्रा राख्छ
लास्टको होइन कि सबै त्यही पोका पोका पारेर बेचेको हो। पाउको 90 बेचेको, 100को 300 ग्राम बेचेको।
हो
त्यस्तो लास्टको हुन्न, यहाँ सरसफाइ गरेर बेचिन्छ।
हजुर। ल है, ल सकिसकेछ च्याउ पनि। ल ल ल ल ल।
70 रुपियाँ किलो खायो टमाटर।
उहाँ भाइलाई सोझ न कसरी हो।
भाइ कसरी टमाटर? 70 रुपियाँ किलो।
हजुर।
यो
भिडै भिडै हो त गर्मीमा। आलु आलु मन्डी कता हो? आलु मन्डी तलतिर रहेछ आलु। ओ सानो भाइ कहाँ आउनुको? ल हेर, ल हेर सानो भाइ कस्तो छ र बढी।
आधी केजीले कति हो त?
ल है के भर लाने कि होइन र? लाने बेला जाऊ। करेला करेला फेरि आज। ओहो के छ के छ के छ के छ?
किलोमा त 1.5 2 किलो
1.5 किलो छ कि 2 किलो छ?
1.5 किलो होला नि त 100को।
अलि ठुलो
100 को रेट होइन, 105 रुपियाँ। 80 रुपियाँ किलो बिकिरहेको छ जापानी।
105।
जहाँ पनि त कहाँ बिक्छ, पमिला लगाइरहेछ।
के हो त? अरू केही?
लो हो बोडे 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 सस्तो बोडे सस्तो बोडे। यो भाइको कति ल यो लाइट जानु लाग्यो फेरि। यो भाइको यहाँ युट्युबमा राखेर उ गरिदिएछु, यहाँ विज्ञापन गरिदिएछु, मिलाएर दिनु है।
हो उहाँको भाइ
उहाँको यहाँको एउटै होला, एउटै हो,
हो र।
एउटै हो उहाँहरूको। लौका कता गयो अस्तिको लौका? लौका गएछ। ल लौका काउली काउली परवलले मुली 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 धेरै भएर यो भाइले धेरै भएर पैसा पुरा फिजाएर राख्नु छ है साथीहरू। ल हेर्नुहोस् यहाँ यो भाइको पैसाको नि विज्ञापन गरिदिनु यसो। ल काँक्रा सस्तो काँक्रा आयो। 1.5 किलो, 50को 1.5 किलो, 100को 3 किलो। ल हेर्नुहोस् यहाँ साथीहरू, यस्तो यस्तो मिलाएर दिनुहुन्छ यो भाइले त, यति मिलाएर दिनुहुन्छ। ऊ उहाँको विज्ञापन गर्नुहोस् भन्नुहुन्छ फेरि। अनि ल है आयो, ल ल ल ल ल है। ल हेर्नु साथीहरू, यस्तो छ कि ल हेर्नु त यहाँ त यस्तो बजार लाग्छ यो साँझको बेलामा साथीहरू। ल हेर्नु त, यो सोमबारे बजार भन्छौँ क्या हाम्रो चाहिँ यो।
कसरी
टमाटर 70 लोकल, आधा किलो चाहिने।
ल हेर्नु यो टमाटर लोकल।
बढी लाने
ल
बोडी त घरै
राम्रो है, राम्रो खुर्सानी धनियाँ
परवले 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 परवले।
चाइनिज हो के अरे?
अरू केही खुर्सानी दूध छैन।
ल हेर्नु
खुर्सानी त छ।
धनियाँ
काँक्रा लाने, काँक्रा
काँक्रा लानु पर्ला। कसरी काँक्रा?
50को 1.5 किलो,
काँक्रा सस्तो,
50
काँक्रा सस्तो छ।
काँक्रा सस्ती छ अहिले, सस्ती छ यो लाउरबाट आएको काँक्रा हो नि त।
50मा 1.5, 70 लानु लोकल टमाटर।
काँक्राले काँक्राले। ल हेर्नु, ल हेर्नु साथीहरू, ल ल ल ल ल हेर्नु, ल ल हेर्नुहोस् यतातिर।
ल हेर्नुहोस् है बुढो यहाँ काँक्रा
यो सोमबार चाहिँ यसरी भव्य भव्य चाहिँ लगाइराखेको छ है साथीहरू बजार। ल हेर्नुहोस् यतातिर मरमसलाको आइटम चाहिँ यता छ। ल हेर्नु,
ल 100 रुपियाँको ल्याउनु।
अलिक मिलाएर दिनुहोस् है, मिलाएर। यो हजुरको काँक्रा जति सबै बिक्री गरेर
त्यो कस्तो ल्याउनु त।
एक नम्बर छ, एक नम्बर त त्यो 0 नम्बर छँदै छैन।
बोडी लानु 100मा 50 किलो, 100 रुपियाँ 90 रुपियाँ बेचेको।
ल
कसरी काँक्रा?
काँक्रा 50को 1.5 किलो, 100मा 3 किलो।
ल हेर्नुहोस् यो, ल हेर्नुहोस्, ल हेर्नु, ल हेर्नुहोस्, ए हेडबिन लाएर कसैका बुढीले। ल हेर्नुहोस् यहाँ कस्तो छ साथीहरू। ल यस्तो छ हौ। ल हेर्नुहोस्, यत्रो ल्याइदिएछौँ गिफ्ट।
2000को केक काटेर पानी
ल हेर साथीहरू, ल है साथीहरू, अब धुलो छ के अरे धुलो साथीहरू, यस्तै छ हो।
डेकोरेसन सेकोरेसन त 3000 सधैँ त दिउँ के पैसा
ल हेर्नु साथीहरू,
दिउँ नि बिहान।
ल हेर्नु साथीहरू, यो धुलाले पुरै रुगे खोकी लाउने बनाउँछ हो साथीहरू। यो बाटोमा नि अलिअलि पानी आयो भने हिलो, फेरि पानी आएन भने धुलो, के यस्तो हुन्छ हो साथीहरू। ल हेर्दा पुरै धुलै धुलो भएर
बजार गएको बास्न त
के अरे
के यत्रो बजारको बास्ना हुन्छ। कति मिठो लेख्नु के त नि? खानुहुन्छ
खान्न के मैले, म त खान्न।
एउटा के
कताबाट जाने, यताबाट जाने कि
एउटा यहाँ प्याकेट
खै सर्टकट, यताबाट चाहिँ हामी सर्टकटबाट जान्छौँ साथीहरू। सर्टकटबाट चाहिँ कुटुम्ब कटेजबाट फ्याट्टै खान्न क्या म चक्लेट खान्न, तैँले खा, दाँत पिराले खान्छ अरे खा।
कुटुम्ब कटेज
ल है, ल हेर, ल हेर कडा।
घर।
आर बजारतिर चाहिँ जाँदैछौँ है साथीहरू। आज चाहिँ हामीहरू चाहिँ अब
अब थाहा हुन्छ नि त कति भएको भनेर। अनि त्यस्तो काम गर्छन् नि फेरि।
लाइट ल्याए हुन्थ्यो नि, रात पर्छ होला अहिले साथीहरू। ल है हामी चाहिँ जाँदैछौँ।
गाडी कमाउनु पनि पर्छ अरे, उनीहरूले सुतेछ अरे, अनि पनि त्यो त गाडी
ल हेर्नुहोस् यो 19 हाम्रो ल
रेस्टुरेन्ट।
यस्तो छ।
19 वेस्ट। ओ आइज
ल हेर्नुहोस् साथीहरू,
आइज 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 कहाँ आइज।
ल हेर्नुहोस् है साथीहरू, यो 19 वेस्ट हाम्रो चाहिँ यो घर नजिकैको चाहिँ कटेज।
19 वेस्ट। अब सञ्चालन हुँदैछ,
ल हेर्नुहोस् अब सञ्चालनको चाहिँ योमा छ है साथीहरू। ल आइदिनु होला, टक्कसँग चाहिँ खाइदिनु होला, चट्टसँग चाहिँ इन्जोय गरिदिनु होला है त साथीहरू।
खाइदिनु होला, रमाउनु होला।
यहाँ चाहिँ भयङ्कर भयङ्कर रूपमा चाहिँ यहाँ कटेज चाहिँ सञ्चालन हुँदैछ, सञ्चालनको पूर्व सन्ध्यामा छ साथीहरू। ल हेर्नुहोस् अब यो उसकोलाई पनि यसो विज्ञापन गरिदिनु पाए त हुन्थ्यो, खै बन्द छ, बन्द छ यो साथीहरू।
खालि बन्द छ।
ल हामी चाहिँ यसरी जाँदैछौँ है त साथीहरू। आज गएर म चाहिँ बजारको बारेमा चाहिँ के के देखाउँछु है। रात परेपछि गइन्छ साथीहरू हामी चाहिँ। ल हेर्नुहोस् यस्तो छ कि साथीहरू। ल हजुरहरूले चाहिँ यसो हेर्दै जानु होला है त। ल है साथीहरू,
हुन्छ साथी, अब कति साइकल ल्याएर हेर्नु त।
नै।
ओके ओ
ल है त जतासुकै पैसा पैसा नगर है, खालि पैसा।
होइन, छ
ल हेर्नुहोस्, जा जा कता जाने?
चाहिन्छ।
ल उहाँ बजार घर गइजान्छ, मलाई के भयो त? यो बजार जाने भनेको होइन र, फेरि किन कहाँ हिँडिस् त? त्यता हो बजार।
पैसा अघि जाने उनीहरू क्या खानालाई।
ए तिमीले 50-50 ल्याएर आएको छौ,
आइज आइज दिनु
50को के खान्छौ त? बाटोमा यसो साइडमा ला। ल
खान्छन् कहाँ दिनुभयो?
ल हेर्नुहोस् यहाँ, त्यही हो हाम्रो घर चाहिँ, त्यही हो। यतापट्टि चाहिँ यस्तो घरहरू छन् सबै दिदीहरूका, आन्टीका, दाइ भाउजूका। यतातिर नि एउटा घर चाहिँ बन्दैछ, बन्दा बन्दै यहीँ हराए यिनी मान्छेहरू, कता हराए कता गए खै यिनीहरू। यसले पुरिसक्यो साथीहरू। ल हेर्नुहोस् यस्तो छ। ल यत्रो घाँसको बारी बोकेर हामी जाँदैछौँ है साथीहरू। अब बाख्रा पालेपछि घाँस त काट्नु पर्यो साथीहरू, घाँस खान दिनु पर्यो होइन। ल साथीहरू फेरि कन्टिन्यू भ्लगमा चाहिँ हामी आउने नै छौँ है त साथीहरू। हेलो साथीहरू, ल हेर्नुहोस् त यो बटौलीमा चाहिँ हेर्नुहोस्, बटौली भन्ने यस्तो छ। ल हेर्नुहोस् यहाँ घाँस कटाइ यहाँ बाख्रा पालेका छौँ साथीहरू। ल हेर्नुहोस् हाम्रो बुढीले, मेरो बुढीले चाहिँ यहाँ घाँस काट्दैछन्। ल हेर्नुहोस् यस्तो छ। मैले पनि यो अलिअलि फाँड्न पर्यो भनेको छु साथीहरू। ल है त यस्तो छ है, यो अलिअलि फाँड्न पर्यो यसमा चाहिँ यसो।
त्यो घाँस हेर्न पर्छ,
ल हेर्नुहोस् यो घाँस,
यहाँ त घाँस हेर्न पर्दैन, धान रोपिदिए छोडिदिए हुन्छ, झार गर्न पर्दैन, फ्यात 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 फालिदिए हुन्छ भन्थे।
ल हेर्नुहोस् साथीहरू,
के यस्तो चाहिँ घाँस अनि।
ल हेर्नुहोस् यो घाँस। कोही भैँसी पाल्न इच्छुक भए आउनुहोस् है। हेर्नुहोस् यहाँ घाँस कति छ साथीहरू। हामी बाख्रा पालेका छौँ, बाख्रा चाहिँ छन्। बाख्रा हुँदाखेरि चाहिँ यसो अलिअलि चाहिँ घाँस कटिङ गर्दैछौँ हामीले साथीहरू। ल हेर्नुहोस् त यहाँ यो फाँड्ने हो, यहाँ यो फाँडेर यहाँ चाहिँ त्यो गनर भन्छ है साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तो फाँड्न पर्छ, यसो फाँडेर टक्कसँग चाहिँ ल हेर्नुहोस् यो चट्टसँग फाँडफुँड पार्ने। अनि यहाँ चाहिँ अनि यो लगाउने हो, यहाँ अडर लगाउने हो यसमा। ल हेर्नुहोस् यो यस्तो छ यो घडेरी।
यो घडेरी चाहिँ यहाँ चट्ट गनर चाहिँ फालेर साथीहरू, ल हेर्नुहोस् यहाँ। यसमा चाहिँ टक्कसँग चाहिँ ल हेर्नुहोस् है साथीहरू, यस्तो छ। यसलाई चाहिँ फाँडफुँड पारेर यहाँ चाहिँ अब लगाइदिनु पर्ला भन्ने छ। अलि छङ्ग हुन्छ नि त घडेरी, बाख्रालाई घाँस हुने भयो साथीहरू। ल हेर्नुहोस् यहाँ, यिनी रुख के कारण यिनी पनि काटिदिने क्या यिनी, यो त राम्रो त हो होइन के के। ल हेर्नुहोस् यस्ता फाँड्दैछौँ हामी। ल हेर्नु साथीहरू, यस्तो छ हो साथीहरू। हजुरहरूले पनि के के पाल्नु भएको छ ल यसो कमेन्ट गर्नुहोस् है साथीहरू। हाम्रा बाख्रा छन्, बाख्रालाई घाँस पनि हुन्छ अलिअलि। ल हेर्नु, ल हेर्नु, यसरी काट्ने हो, छ्याम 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 काटेर यसो यस्तो छ। यहाँ चाहिँ काम गर्दैछौँ हामीहरू चाहिँ। ल हेर्नुहोस् के छ त बुढी।
ठिकै छ हजुर,
ल हेर्नुहोस् यहाँ घाँस, यस्तो घाँस छ हो साथीहरू।
बाख्रा नि बाख्रा घाँस आएको आउन पनि आएको सुरु
भारी बाँध्न मिल्ने खालको चाहिँ घाँस छ साथीहरू। यहाँ हेर्नु त,
तातो फेरि जुन चारमा फेरि यस्तै हुन्छ।
ल हेर्नुहोस् यस्तो छ कि साथीहरू। अब यहाँ चाहिँ हामी यसरी काम गरिराखेका छौँ साथीहरू। अब यस्तै हो। अब ल हेर्नु त यो घाँस सिरु सिरु पलाएर यस्तो छ पुरा। पहाडमा चाहिँ घाँस छ, अझ पानी खासै आएको छैन साथीहरू।
पानी नआएर बर्बाद छ हजुर।
पानी नआए पनि घाँस चाहिँ यो समय भएर होला नि, बर्खाको समय अचम्मै छ साथीहरू। यस्तो छ है। आया कता काट्यो भने हात काट्छ है साथीहरू। यो त यस्तै छ। अब हामी चाहिँ यसरी भक्का भक खै खै बुढी यता हेर्नुहोस् त हजुरले के छ, कतिको चाहिँ रमाइलो लागिरहेको छ।
रमाइलो पहाडमा नि रमाइलो गरेर आइयो घाँस काटेर, तराईमा पनि रमाइलो छ।
ल हेर्नुहोस्, पहाडमा त करले हो साथीहरू, यहाँ तराईमा चाहिँ रहरले है। यो चाहिँ यो करले होइन, कसैले पनि कर पाल्नै पर्छ काट्नै पर्छ भन्ने चाहिँ छैन। यहाँ चाहिँ रहरले हो बुढीले यसरी रहरले चाहिँ यसो गरिहन् मजाले पाठा पालेर 18-20 हजार पार्छ नि त, त्यस्तो छ साथीहरू। ल हेर्नुहोस् यहाँ के नि अब बुढोले पोखियामा कमाउने, बुढीले फेरि यहाँ चाहिँ 18-20 हजार चाहिँ पार्छिन् एउटा पाठालाई। त्यस्तो छ। हुन त गर्न नि पर्यो नि त साथीहरू, यस्तै हो, नगरेर त हुन्न। टक्क तालमेल मिलाएर गरेपछि हुन्छ है साथीहरू। यी मेहनत चाहिँ गर्छिन् है मेरो बुढीले, हुन्छ। खेतमा मकै छर्ने के के गर्छिन् गर्छिन् साथीहरू। यहाँ चाहिँ एउटा यो चाहिँ एउटा घडेरी छ यहाँ। यो घडेरीमा चाहिँ यसो अलिअलि ठ्याक्क सफा गरौँ कि भनेर हो साथीहरू। यस्तै छ है। ल हेर्नुहोस् है त, ल हेर्दै जानुहोस्। हाम्रो चाहिँ यस्तो छ है एरिया। यतातिर चाहिँ यो सबै यो घडेरी हो। यहाँ चाहिँ 60वटा घडेरी छन् साथीहरू। यसमा 60वटा घडेरीमा चाहिँ अहिले एकजना दिदीले धान रोप्नु भएको छ यतापट्टि चाहिँ टक्कसँग। दिदीले चाहिँ बाँझो नराखेर गर्नुभएको छ साथीहरू। धान चाहिँ बनाउनु भएको छ। धान गहुँ के के गर्नुहुन्छ यसमा,
जे पनि हुन्छ यसमा, धान हुन्छ, तोरी हुन्छ, मसुरो हुन्छ, अडर हुन्छन्,
जे पनि हुन्छ साथीहरू। हो त,
मकै हुन्छन्, जे लगाए पनि हुन्छ।
यहाँ चाहिँ गर्न सक्नु पर्यो।
जे पनि हुन्छ साथीहरू, जाँगर चाहिँ हुनु पर्यो। पुरा यो कस्तो थियो, यस्तै यस्तै पुरै फाँड्न पर्ने यस्तै थियो। त्यो दिदीले छ्याङ्ग फाँडेर यस्तै थियो साथीहरू। ल हेर्नुहोस् त, यस्तो यस्तै डम्मै थियो यहाँ। अनि अहिले चाहिँ चट्ट यसरी फाँडेर वर्षमा दुईचोटि फाँड्नुहुन्छ कि कतिचोटि, टक्क फाँडेर चाहिँ यसलाई चट्टसँग चाहिँ पुरा पुरा 10 क्विन्टल बनाउनुहुन्छ अरे यसमा। हो त, गरे हुन्छ त साथीहरू, गर्नुपर्छ हो, गर्नुपर्छ साथीहरू, नगरेर हुन्न, गर भने हुन्छ।
पसिना नि छोडियो नि हजुर।
ल हेर्नु साथीहरू, अब बुढीले कसै कसो छ, गर्मी छ, अलिक गर्मी हुने कि यहाँ चाहिँ, यो गर्मीले गर्दाखेरि अलिकति गाह्रो छ साथीहरू, नत्र भने चाहिँ अरू कुरा त्यस्तै हो। यहाँ हेर्नु त हातमा यहाँ कस्तो छ, खल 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 पसिना आउँछन् नि हो साथी हो। गर्मीमा त यति गाह्रो छ कि। ल हेर्नुहोस्, हाम्रो चाहिँ यस्तो छ यो लोकेसन पनि, यसो सर हेर्नुहोस् यस्तो छ। यतापट्टि चाहिँ सर यस्तो खालका सबै घरहरू यस्ता छन् यतापट्टि। ल हेर्नुहोस्, सर म देखाउँछु हजुरहरूलाई साथीहरू। टक्कसँग चाहिँ हेरेर ल हेर्नुहोस्, कोही घर बन्दैछन् यतातिर। घामले चाहिँ भर्खर भर्खर धान रोपेर हरियाली चाहिँ बनाउँदैछौँ साथीहरू, यस्तै हो। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, माथि माथि चाहिँ अहिले के पापै भएछ साथीहरू। यहाँ त यो पानी आउँदै आउँदैन खै, असारमा पानी अहिले त आउनु पर्ने नि, तर अलिक पछि दह्रो बाढी आउने हो नि होला, तर अहिले चाहिँ छैन साथीहरू। पाल्पातिर अलिअलि आउँछ, अनि लाग्न त कुलो लाग्छ है साथीहरू, मजाले चाहिँ हुन्छ। त्यही पनि पानी पाल्पातिरबाट नआएपछि त हुँदो रहेछ हौ साथीहरू, त्यतातिर आइदियो भने पो बल्ल मजाले हुन्छ। ल हेर्नुहोस् यहाँ, यसरी काट्ने छ्याम छ्यामटी। ल हेर्नुहोस् यस्तो छ हो साथीहरू, यस्तै छ। जाम जान त पर्यो नि, एकछिन त जानुपर्छ नि त बाउ बाउ। ल फाँडी हो यही त होला कि, यस्तै त होला नि साथीहरू। ल यसो कमेन्ट चाहिँ गर्नुला त, कस्तो हो यो फाँड्ने भन्ने, यस्तै हो कि होइन? ल हेर्नु, यतातिर फाँडेर यता राखियो अलिअलि, यतातिर यस्तै छ। अरू के फाँड्ने हो र यहाँ? अब यसमा चाहिँ अडर लगाइदिने हो साथीहरू, अडर टक्क लाएर हामी चाहिँ गर्छौँ। ल हेर्नुहोस् यहाँ मेरो बुढीले यस्तो मजाले घाँस काटिछन्। फेरि पछि आएर बसेपछि त यस्तो काम गर्छन् कि बुढीले, मजाले चाहिँ बाख्राको फर्म खोल्नु पर्ला जस्तो छ साथीहरू। आएर मजाले चाहिँ बाख्रा फर्म खोलेर बस्नु पर्ला जस्तो छ हो साथीहरू। यस्तो मेहनत गर्ने बुढी पाएपछि के चाहियो र भन्ने छ। ल हेर्नुहोस्, अब चाहिँ भयो होला। अब कति भयो, कति लाग्ने? 3 दिनै लाग्ने नि त्यो, भोलि आउने पर्सि आउने गरेर गरेर
अर्डर लगाइसक्यो त अर्डर लाग्ने बेला भएको बाबु त पानी चाहिन्छ,
पानीमा लाउने।
पानीमा भएको।
यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, टक्कसँग उता उता लेखातिर चाहिँ यो कता हो, यो सुनोल कता कता हो त्यतापट्टि चाहिँ, त्यताको माथिपट्टि त्यस्तो छ हौ साथीहरू। ल मस्तसँग हेर्दै गर्नु, गर्मी गयो साथीहरू। अहिले फेरि यो अलि चिसोमा बसेर आएको भएर होला मलाई चाहिँ अलि बढी गर्मी भएको चाहिँ भान भएछ है साथीहरू। ल हेर्नुहोस्, यस्तो छ। अब जाडोमा आउँदा नि जाडै हुन्छ, गर्मी आउँदा गर्मी हुन्छ, के गर्ने, यस्तै छ। खै खै एउटा राम्रो खालको यहाँ गरौँ त, हँसिया चाहिँ नदेख। ल यहाँ चाहिँ हामीहरूले ल यसरी चाहिँ भिडियो गर्दैछौँ के अरे साथीहरू। ल हेर्नुहोस्, त्यसरी ट्याक्कसँग यसरी हेरेर ल हेर्नुहोस्, हामी बुढाबुढी चाहिँ यसो भिडियो बनाउँदैछौँ साथीहरू। अब के गर्ने ल है, हेर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई। अहिले हामी कतातिर जान्छौँ फेरि त्यताको पनि यसो भिडियो गर्छौँ। त्यतातिर चाहिँ को कल्पना दिदी हुनुहुन्छ कि को हुनुहुन्छ? कल्पना दिदी हो कि को हो त्यतापट्टि चाहिँ हुनुहुन्छ। ल हेर्नु साथीहरू, डोकामा घाँस बोकेर जानु छ, त्यहाँ एकजना दिदी होला। यस्तो गर्नु ल साथी, फेरि कन्टिन्यू चाहिँ गर्छु। ल उतातिर हाम्रो माइजू र छोरी, दाइको छोरी चाहिँ त्यता आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् उहाँहरूलाई पनि, उहाँ पनि यसो घुम्न निस्कँदै हुनुहुन्छ। ल के छ छोरी, स्वागत छ अङ्कलको च्यानलमा। ल यसो हेर्दै गर्नु, हाम्रो दाइको छोरी, मामाको चाहिँ नातिनी, जेठो मामाको नातिनी अनि जेठी माइजू हुनुहुन्छ उहाँ चाहिँ हाम्रो। अहिले चाहिँ यसो घुम्न चाहिँ जाँदै हुनुहुन्छ उतापट्टि चाहिँ माइजू र छोरी भएर। हामी पनि यहाँ चाहिँ यसो घाँस काट्दैछौँ साथीहरू। ल हेर्नुहोस् यस्तो छ, हेर्दै गर्नुहोस् है साथीहरू, यस्तै छ हो। ल हेर्नुहोस् ए। ल साथीहरू, यति बेरसम्म चाहिँ मेरो यो भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि साथीहरू के छ, यो भिडियो ब्लग चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सबैजनाले चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै साथीहरू, आज चाहिँ म यो भिडियो ब्लगदेखि चाहिँ म चाहिँ छुटिन्छु। फेरि अर्को ब्लगमा चाहिँ हामीहरू भेट्ने नै छौँ साथीहरू। ल हेर्दै जानु है त साथीहरू, कस्तो लाग्छ सबै चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला है त। गुड बाई साथीहरू।